यो चाहिँ तितेपाती झार हो है, एकदमै महत्त्वपूर्ण हुन्छ हाम्रो आयुर्वेदिकमा। यसलाई युज गर्न सक्यो भने हाम्रोतिर पनि पाउँछ, किन पाउँदैन, हाम्रोतिर पनि जति पाउँछ तितेपाती। खुट्टा गनाउने, खुट्टाबाट स्मेल आउँछ भने चाहिँ यो चाहिँ एकदम अचुक औषधि हो है फेरि, किनभने मैले एक्सपिरियन्स गरेको छु, किनकि मेरो पहिला पहिला एकदमै होइन स्मेल आउने थियो खुट्टाबाट। एकजना कसले मलाई सजेस्ट गर्नुभयो, मैले चाहिँ बिहान अब म कम्प्लिट 7-8 घन्टा नै सुज लाउनु पर्ने हुन्थ्यो, त्यही भएर मैले एक दिन चाहिँ त्यसरी त्यसको पात चाहिँ खुट्टा सक्सभित्र हालेर राख्नु, लगभग एक हप्ता जति तपाईँको निको हुन्छ भन्नुभएको थियो। एकदमै मैले त्यसरी नै कम्प्लिटली नबिराइकन लाएँ, कम्प्लिट अहिले चाहिँ त्यस्तो स्मेल आउँदैन। अब धेरै नै लायो र पसिना आयो भने चाहिँ हल्का स्मेल आउँछ खुट्टाबाट, नभए त तितेपाती भनेको चाहिँ अचुक औषधि हो।